सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तपाईहरु सबैजनालाई जय मसीहको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। प्रियहरू, फेरि पनि लामो समयपछि फेरि तपाईहरुको बीचमा यसरी परमेश्वरको केही जीवित वचनबाट उत्साह दिने मौका मिलेको छ, तपाईहरुको बीचमा उपस्थित भएको छु। आज म तपाईहरुको बीचमा ल्याएको केही महत्त्वपूर्ण कुरा भनेको ख्रिस्टियन विश्वास के हो। साधारणतया ख्रिस्ट येशूमाथि गरिने भरोसा वा विश्वासलाई ख्रिस्टियन विश्वास हामी भन्दछौँ। प्रियहरू, याद गर्नुहोस्, 2 कोरिन्थी 5:7 पाउलले यसरी भन्नुभयो, हामी देखिने कुराको आधारमा होइन, विश्वासद्वारा जिउँछौँ, अर्थात् भरोसाद्वारा जिउँछौँ। कुनै पनि व्यक्तिले येशू ख्रिस्टलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाताको रूपमा मुखले विश्वास र मुखले स्वीकार र हृदयले विश्वास गरिसकेपछि यूहन्ना 1:12 पद अनुसार ऊ परमेश्वरको सन्तान हुन्छ। परमेश्वरको सन्तान भएको कारणले गर्दा अनि परमेश्वर अर्थात् ख्रिस्ट येशूमाथि गरिने विश्वास र वा भरोसा धेरै नै महत्त्वपूर्ण छ। यो विश्वास वा भरोसालाई अनि मानिसहरूको बीचमा प्रकट गर्न अर्थात् मानिसलाई बताउन पनि त्यति सजिलो छैन। तर म आज ख्रिस्ट येशूमाथि विश्वास गरेको कारणले गर्दा हामीले ख्रिस्ट येशूको बारेमा जान्नुपर्ने पाँचवटा महत्त्वपूर्ण कुरा बताउन चाहन्छु। पहिलो कुरा हो, येशू ख्रिस्ट सारा संसारका पापी मानिसका लागि हामीलाई अनन्त जीवन दिनको लागि यस संसारमा आउनुभयो, शरीरमै आउनुभयो। मानव जीवनलाई नै उहाँले अनुभव गर्नुभयो। मानव जीवनका सबै कुरालाई उहाँले भोग्नुभयो। दोस्रो कुरा, अनि सारा संसारका पापी मानिसहरूलाई प्रेम गरेको कारणले गर्दा उहाँ कलवरीको क्रुसमा बलिदान हुनुभयो। रोमी 5:8 यसरी लेखिएको छ, अनि परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट येशू हाम्रा लागि मर्नुभयो। ख्रिस्ट येशू क्रुसमा जानुको एउटै मात्र अल्टिमेट गोल, एउटै मात्र महत्त्वपूर्ण उद्देश्य थियो कि सारा संसारका पापी मानिसहरूलाई बचाउनको लागि। वास्तवमा भन्यो भने हामी मर्ने ठाउँमा प्रभु येशू ख्रिस्ट मरिदिनु भयो प्रियहरू। त्यसैले पहिलो कुरा ख्रिस्टियन विश्वास के हो अनि ख्रिस्टमाथि गरिने भरोसाको बारेमा बताउँदै गर्दा पहिलो कुरा चाहिँ ख्रिस्ट येशू यस संसारमा शरीरमै आउनुभयो। दोस्रो कुरा, ख्रिस्ट येशू सारा संसारका पापी मानिसलाई बचाउनको लागि कलवरीको क्रुसमा बलिदान भयो। तेस्रो कुरा, अनि उहाँ केवल क्रुसमा मरेको मरे हुनु भएन, तर तेस्रो दिनमा परमेश्वरको वचन अनुसार जीवित हुनुभयो। अनि येशू पुनरुत्थान र जीवन हुनुहुन्छ प्रियहरू। त्यति मात्र होइन, चौथो कुरा, उहाँ बौरी उठिसकेपछि 40 रात 40 दिनसम्म आफ्ना चेलाहरूलाई परमेश्वरको राज्यको बारेमा सिकाउनु भयो। परमेश्वरको राज्यमा गरिने अनि महत्त्वपूर्ण कामहरूको बारेमा सिकाउनु भयो। चेलाहरूले पवित्र आत्माको शक्तिशाली उपस्थितिको महसुस गरे, जसको कारणले गर्दा अनि तपाईलाई थाहा छ, पाउल र सिलास र को टिम एन्टिओखियामा जाँदाखेरि ओ संसारलाई उलट पुलट पार्ने यी ख्रिस्टियनहरू यहाँ आइपुगे। ख्रिस्ट येशूमा गरिएको विश्वासको कारणले गर्दा उनीहरू एन्टिओखियामा पहिलो पटक ख्रिस्टियन भनिए। यसको प्रभाव येशू ख्रिस्ट जसरी चियानबाट बौरी उठिसकेपछि 40 रात 40 दिनसम्म यस संसारमा उहाँको राज्यको बारेमा काम गर्नुभयो चेलाहरू सँगसँगै। अनि पाँचौं महत्त्वपूर्ण कुरा, ख्रिस्टियन विश्वासको पाँचौं महत्त्वपूर्ण खम्बा भनेको प्रियहरू, येशू ख्रिस्ट एक दिन यस संसारमा फेरि आउनुहुनेछ। थेसलोनिकीको पुस्तकले भन्दछ, तुरै बज्नेछ, बादलमा येशूको सवारी हुनेछ, हामी बाँचिराखेकाहरू र धुलोमा भएकाहरू, चियानमा भएकाहरू बौरी उठेर बादलमा येशूलाई भेटेर सधैँभरि येशूको साथमा रहनेछौँ। के तपाईँ ख्रिस्टियन हुनुहुन्छ? लामो समयदेखि हुनुहुन्छ? के तपाईँले यी पाँचवटा तथ्यको बारेमा सुन्नुभएको छ?
सुनेर मात्र हुँदैन, बुझ्न अत्यन्त आवश्यक छ। यी कुरा बुझिसकेपछि हाम्रो जीवनमा येशू ख्रीष्टको डर र भयमा रहेर अगाडि बढ्न धेरै नै महत्त्वपूर्ण छ। अन्त्यमा आउँदै गर्दाखेरि पहिलो कुरा, येशू ख्रीष्ट यस संसारमा शरीरमै, मानव शरीरमै जन्म हुनुभयो। दोस्रो कुरा, हाम्रा पापहरूको लागि क्रुसमा बलिदान हुनुभयो। तेस्रो कुरा, 3 दिनपछि फेरि बौरी उठ्नुभयो। चौथो कुरा, अनि उहाँ बौरी उठिसकेपछि 40 रात 40 दिनसम्म यस संसारमा परमेश्वरको राज्यको बारेमा चेलाहरूसँगै रहेर काम गर्नुभयो, सेवकाई गर्नुभयो। पाँचौँ कुरा, एक दिन येशू यस संसारमा अवश्य आउनुहुनेछ। येशूको दोस्रो आगमनमा तपाईपछि मण्डली उठाएर लगिनेछ, त्यसपछि मण्डलीको जरुरत हुने छैन। प्रिय मण्डली परिवार, तपाईँले यो कुरालाई याद गरिराख्नुहोस्। त्यसै कारणले गर्दा ख्रिस्टियन विश्वास ईसाईहरूको लागि, क्रिस्चियनहरूको लागि धेरै नै महत्त्वपूर्ण छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। जय मसीह।